सन् 2023 मा स्थापना भएको चिनियाँ प्रविधि कम्पनी हाई फ्लायरले एआई स्टार्टअप डीपसीकलाई सन् 2025 को जनवरी 10 मा लन्च गरेको हो, जसका संस्थापक हुन् लियाङ वेनफेङ। तर यो एआई अमेरिकामा यति लोकप्रिय भयो कि दुई सातामै 16 लाख पटक डाउनलोड भइसकेको छ। हाल प्रचलनमा रहेका एआई भन्दा निकै कम लागत अर्थात् 60 लाख अमेरिकी डलरमा निर्माण भएको डीपसीकले सर्वाधिक चर्चामा रहेको ओपन एआईको च्याटजिपिटीलाई समेत उछिनेको छ भने माइक्रोसफ्टको च्याटबट कोपाइलटलाई समेत टक्कर दिइरहेको छ। एप्पल स्टोरमा सर्वाधिक डाउनलोड गरिएको एप बनेपछि यसले अमेरिकी प्रविधि कम्पनीमाझ हलचल मचाएको छ भने विश्वको ध्यान केन्द्रित गरेको छ। डीपसीकले अमेरिका मात्र नभई जापान, ताइवान, दक्षिण कोरियाको एआईमा समेत चुनौती दिइरहेको छ। यो एआईका कारण अमेरिकी सेयर बजारमा सूचीकृत ठूला कम्पनीहरूको सेयर मूल्यमा समेत व्यापक गिरावट आएको छ। सबैभन्दा ठूलो धक्का चिप निर्माता कम्पनी एनभिडियालाई पुगेको छ। कम्पनीको सेयर मूल्यमा आएको गिरावटका कारण यसले 500 अर्ब डलर भन्दा बढीको घाटा बेहोरेको छ, जबकि डीपसीकमा एनभिडियाकै H800 cheap प्रयोग गरिएको छ। डीपसीकको सुरुवातले अमेरिका मात्र नभई जापान, दक्षिण कोरिया र ताइवानको सेयर बजारमा पनि गिरावट ल्याएको छ। एप डाटा अनुसन्धान फर्म सेन्सर टावरका अनुसार जनवरी 10 मा रिलिज भएदेखि नै डीपसीक V3 powered एआई सहायक मोडलले धेरै लोकप्रियता हासिल गरिसकेको छ। यसका निर्माताहरूले डीपसीक V3 मोडलले थुप्रै ओपन सोर्स मोडलहरूलाई पछि पारेको दावी समेत गरेका छन्। चीनको हाङजाओमा मुख्यालय रहेको चिनियाँ एआई स्टार्टअपले विश्वव्यापी रूपमा एआई जगतमा आफ्नो पाइला स्थापित गर्ने प्रयास गरिरहेको संकेत समेत गरेको छ। आर्टिफिसियल इन्टेलिजेन्सको दौडमा यो चीनका लागि ठूलो उपलब्धि मानिएको छ भने यो स्टार्टअपले एआईमा अमेरिकालाई चुनौती दिन थालेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले त डीपसीक अमेरिकाको प्रविधि उद्योगकै लागि चुनौती र अवसर भएको टिप्पणी गर्नुभएको छ। कान्तिपुर समाचारका लागि अन्तर्राष्ट्रिय ब्युरोको रिपोर्ट।